आहा, सनम भाइले कति मजाले खाना बनाउनु हुँदो रहेछ।
भिडियो अन्त्यसम्म हेर्नु होला। हामी रानीपोखरा गएर खानासाना खान्छौँ होइन, अनि भाइसँग भेट हुन्छ। सोना भाइ चाहिँ लुगा धोइछ टक्क लगाएर। सोना चाहिँ के अचार बनाउन आँटेको? हँ?
बिचरा यहाँ चाहिँ समीर अलिकति उयो छ होइन, बिमारी टाइपको छ, बोल्नु सक्दैन, त्यही भएर मैले बनाइरहेको छु।
बोल्न सक्दैन।
त्यसरी अब चाहिँ हामी चाहिँ मजा गएर त्यहाँनिर अलिकति भ्लगहरू पनि बनाउने हो। अब यहाँ चाहिँ हामी सबैजना चाहिँ अब खाना खाने होइन, अनि खाना खाएर हामी चाहिँ खोलातिर घुम्नु जाने कि त टापुतिर घुम्नु जाने हो होइन। यहाँ चाहिँ हामी चाहिँ खाना खाँदैछौँ होइन, अनि यहाँ चाहिँ सबैको भागहरू आइसक्यो। त्यसरी अब हामी यो टन्नै खाना खाएर चाहिँ हामी जाने हो।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटासिडेले छोरले जो जो लोपा लासो फ्या फुल्ला जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया दर्शकबिन एक लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको कन्टेन्ट लिएर मैले उपस्थित भइसकेको छु। दर्शकबिन, ल हेर्नुहोस् हाम्रो सनम भाइले कति मजाले खाना बनाउनु हुँदो रहेछ। हुन त आफ्नो काँधमा होइन, आफ्नो थाप्लोमा जिम्मेवारी आइसकेपछि त अब जसरी पनि बाध्यता बनाउनै पर्यो होइन। बिचरा सानैदेखि दुःखमा हुर्किनु भएका यी दुईजना भाइहरू, सनम र समीर भाइहरू, एकदमै दुःखमा गएको भारी बोकेर चाहिँ हुर्किनु भएका यी भाइहरूले हेर्नु त आफ्नो जिम्मेवारी, आफ्नो काँधमा जिम्मेवारी आइसकेपछि आफ्नो अब त्यहाँ घरमा होइन ठुलो मान्छे कोही नभइसकेपछि के गर्ने, आफूले त खानै पर्यो होइन, दुई हात त जोड्नै पर्यो। भएको जे होस् खाना यसरी यस्तो मजाले खाना पकाएर खानु हुँदो रहेछ कि ल हेर्नुहोस् त दर्शकबिन, बिचरा यी साना भाइहरूले बिचरा भविष्यका कर्णधारहरू हुन्। अब अहिलेदेखि नै सिक्दै सिक्दै जाने हो बिचरा होइन। अब अहिले अब सानै छन् भाइहरू बिचरा। अब समीर भाइको अब अस्ति भर्खरै दोहोरपाटन घुम्न जाँदाखेरि चाहिँ बाइक एक्सिडेन्ट भएर चाहिँ अब अहिले केही सुधार भइसकेको छ। अहिले भाइ चाहिँ एकदमै भनौँ न पुरै मात्रामा त होइन, अब थोरै थोरै चाहिँ भाइको सुधार हुँदै रहेछ। जे होस् मुखमा चाहिँ खाना खानको लागि अलिकति मुखमा चाहिँ अलिक अप्ठ्यारो भइरहेको अवस्था रहेछ भाइको चाहिँ। र अहिले चाहिँ हाम्रो सनम भाइले खाना पकाएर समीर भाइलाई चाहिँ बिरामी भएको अवस्था भन्दै सनम भाइले चाहिँ समीर भाइलाई खाना पकाएर खुवाउँदै हुनुहुँदो रहेछ। बिचरा एकदमै दाजुभाइको मेलमिलाप कति राम्रो छ हेर्नु त। दाजुभाइ यसरी नै हो सम्पूर्ण, सधैँभरि यसरी नै मिल्नु होला तपाईँहरू दाजुभाइहरू होइन। सुनिता बहिनी अहिले कता हुनुहुन्छ? अब दिदी, तपाईँहरूको दिदीले पनि तपाईँहरूलाई सपोर्ट गरिराख्नु भएको छ होला, सायद कुरा भइरहेको छ होला तपाईँहरूको होइन। बिचरा हेर्नु त लुगा धुनेदेखि लगेर घरको काम सबै थोक होइन। अब यति सानै उमेरमा चाहिँ अब आफ्नो बाबुआमा हुन त आफ्नो बाबुआमा भए जस्तो त काहीँ हुँदैन दर्शकबिन, किनभने बिचरा यी साना बाबुहरू सम्पूर्णले पहिला दुःख पर्दाखेरि सम्पूर्णले सहयोग गरेर उहाँहरूलाई अहिले यहाँसम्म ल्याइदिनु भएको छ। बिचरा यो सानो झुप्रोमा बस्नु हुँदो रहेछ, दुःख रहेछ अहिले पनि। पहिला सहयोग त अब धेरै नै आएको थियो भाइहरूको, तर अब सहयोग पैसा अब कता कता के के गर्नुभयो होइन, कति अब कोही बा कतिले अब खाइदिए पनि भन्न पनि सकिन्छ, किनभने के कस्तो छ। तर अहिले पनि दुःख रहेछ एकदमै भाइहरूको, जे जस्तो भए पनि र पनि बस्नुभएको रहेछ। भाइहरू अब राम्रोसँग पढ्नु होला, राम्रोसँग चाहिँ होइन आफ्नो इमान्दार भएर चाहिँ काम गर्नुहोला, स्कुल जानुहोला तपाईँहरू होइन। बिचरा भविष्यको कर्णधारहरू हो तपाईँहरू। तपाईँले घरको कामदेखि लगेर सबै काम गर्नुहुँदो रहेछ। अब माछा मार्न जाने सल्लाह पनि भइरहेको छ तपाईँहरूको, त्यहाँनिर माछा मार्न जाउँ आज चाहिँ माछा मार्न गएर उतै जालीसाली लिएर होइन भन्दै हुनुहुन्छ दर्शकबिन। बिचरा नानी बाबुहरू, बिचरा साना बाबुहरूलाई सम्पूर्णले सकेको अझै पनि सहयोग गरिदिनु होला बिचरा बाबुहरूलाई। यी साना सनम र समीर भाइलाई एकदमै दुःखमा परेका बिचरा दुःखै दुःखको भारी बोकेका। हुन त आफ्नो भाग्यमा जति दुःख गर्न, जति दुःख लेखेको छ होइन त्यो चाहिँ भोग्नै पर्छ भन्ने चाहिँ अब सम्पूर्णलाई चाहिँ होइन सबैलाई थाहा छ, किनभने आफूले जे लेखेको छ त्यो भोग्नै पर्छ भन्ने कुरो चाहिँ सबैलाई नै यो अवगतै छ। किनभने आफूले जति दुःख लिएर आएको छौँ त्यति त जसरी पनि जे गरे पनि ढुङ्गामा हामीले हाम्रो खप्पर ठोके पनि त्यो दुःख भोग्नै पर्छ भने जस्तै भाइहरूले पनि अब के गर्ने, आफ्नो दुःख सानैमा बुबा आमाको साथ छोडे पनि होइन अब तर उहाँलाई हाम्रो तिनजुरे अनलाइन टिमले उद्धार गर्नुभयो। उहाँ भाइहरू दुईजना बिचरा राम लक्ष्मण जस्ता भाइहरूलाई, सनम र समीर भाइलाई, बिचरा राम लक्ष्मण त होइन तर देखावटीमा राम लक्ष्मण जस्तै देखिने यी साना भाइहरू भविष्यका कर्णधारहरू, तपाईँहरू भविष्यमा केही बन्नुपर्छ, भविष्यमा केही गरेर देखाउनुपर्छ। तपाईँको बुवा आमाले साथ छोडे पनि होइन सानैमा चाहिँ तपाईँको बुवा अथवा अहिले पनि लमजुङतिर हुनुहुँदो रहेछ, र पनि अब बुवाले अझै पनि राम्रोसँग तपाईँहरूलाई नहेर्दै पनि तपाईँहरू चाहिँ आफैले आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँहरूले सोच्नुपर्छ भाइहरू होइन। तपाईँहरू एकदमै इमान्दार भएर आफ्नो खुट्टामा उभिने प्रयास गर्नुपर्छ। राम्रो पढेर बुद्धिजीवी भएर एकदम ठुलो मान्छे बन्नुपर्छ। सानैमा चाहिँ दुःख पाउनुभयो, सानैमा टुराटुरी जस्तो हुनुभयो बिचरा, के गर्ने, आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ, आफ्नो खप्परमा जे लेखेको छ त्यो भोग्नै पर्छ। हाम्रो यो भविष्यको, हाम्रो चाहिँ भनौँ न हाम्रो यो नसिबको खेल हो, हामीले जे लेखेको छ त्यो जसरी भोग्नै पर्ने अवस्था हुन्छ। दर्शकवृन्द, आज मैले हाम्रो सनम भाइ र समीर भाइको बारेमा यो मैले मेरो भ्लगमा उहाँको यो घरायसी अपडेट लिएर आएको थिएँ। दर्शकवृन्द, तपाईँहरूलाई मेरो कस्तो लाग्छ भ्लग, यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै भाइहरूको, सनम र समीर भाइको जय होस्। भाइहरू सधैँभरि इमान्दार भएर चाहिँ आफ्नो लक्ष्यमा चाहिँ जानुपर्छ, लक्ष्यमा पुग्नुपर्छ, इमान्दार तरिकाले चाहिँ पढ्नुहोला भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। See you next vlog, bye bye.